सप्रेम जय श्री अम्बे सबैमा धर्मानुरागी भक्त सज्जनहरू, आज मैले यहाँहरूलाई सुगमताले पितृदोष कसरी निवारण गर्न सकिन्छ भन्ने विषयमा एउटा अत्यन्तै दुर्लभ जानकारी लिएर आएको छु। यदि घरमा पितृदोष छ भने कलह भइरहन्छ, आर्थिक तङ्गी बनिरहन्छ, आँटे सोचेका कार्यहरू पूर्ण हुँदैनन्, खराब स्वप्नहरू आइरहन्छन्, शत्रु बाधा, तन्त्र बाधा आदिले सताउन थाल्दछ। अनि अनेकौं जाप पाठ विधि नियम गर्यो, व्रत बस्यो, तीर्थ गयो, नाना प्रकारका उपायहरू गर्यो, कहिले को गुरुजी कहिले को माताजी धायो, तैपनि हामीहरूलाई निजात मिल्दैन। पितृदोष छ भनेर सुनिन्छ अनि हामीहरूले नारायण बलि कर्म गर्छौँ, भागवत गर्छौँ, तैपनि अब कहीँ कतै विधि नियमको न्यूनताले गर्दा त्यसमा पनि कलिकालको प्रभाव छ, गरेको कर्म अनुष्ठान सहजै सिद्ध हुँदैन, कमजोर युग अवस्था छ। यस्तो स्थितिमा हामीहरूले धेरै दुःख पाएका हुन्छौँ, के गरेर शान्ति होला भनेका हुन्छौँ। यदि यहाँहरूले भागवत लगाएर पनि हार खानुभएको छ या भागवत लगाउने अवस्था छैन भने, यदि नारायण बलि आदि कर्म गरेर पनि पितृदोषबाट मुक्ति भएको छैन, प्रेत बाधादेखि छुटकारा पाउनु भएको छैन भने आज मैले यहाँहरूलाई दिन गएको जानकारी अत्यन्त अनमोल छ। भक्तवृन्दहरू, अनन्य आस्था विश्वासका साथमा यसलाई यहाँहरूले अपनाएर हेर्नुहोला, यहाँहरूलाई 100% लाभ हुनेछ, अवश्य लाभ हुनेछ। किनकि मैले 26 वर्ष लामो आफ्नो कार्यक्षेत्रको अनुभवमा मसँग परामर्श लिन आउने भक्तहरूको हजारौँ मैले कुण्डलीहरू हेरेर उहाँहरूको आध्यात्मिक रूपबाट समस्याहरू उपर विचार गरेर जहाँ जहाँ पितृदोषको समस्या थियो त्यहाँ त्यहाँ यो उपाय बताएको छु र जो जतिले श्रद्धा विश्वासपूर्वक गर्नुभएको छ लगभग ती सबैलाई राम्रो भएको छ, आश्चर्यजनक परिणाम मिलेको छ। र जुन उपाय यहाँहरूलाई मैले बताउन गइरहेको छु त्यो अत्यन्त दुर्लभ छ, लगभग नेपालमा कसैलाई पनि जानकारी छैन, प्रचलनमा यो छैन। परन्तु तन्त्रशास्त्रमा भगवान शिवले माता पार्वतीलाई बताउनु भएको यो गोपनीय अनि प्रमाणिक उपाय हो। भारतमा कहीँ कतै गाउँ देहातमा यो विषयको जानकार व्यक्तिहरू छन्, यसको अनुसरणकर्ताहरू छन्, परन्तु नेपालमा लगभग कसैलाई पनि थाहा छैन। जे जति भक्तहरू मसँग जोडिनु भयो उहाँहरूले नै अनुभव पाउनुभयो र यो भिडियो सुनेर यहाँहरूले श्रद्धाले अनुसरण गर्नुभयो भने यहाँहरूले नै यसको अनुभव पाउनुहुनेछ। आजसम्म यहाँहरूले यो उपाय कहीँ कतै युट्युबमा पनि सुन्नुभएको छैन। अब पहिलोचोटि मैले यसलाई विस्तार गरेको छु। यस पछाडि कतिपयले यसलाई नक्कल गर्लान्, भिडियो बनाउलान् पितृदोष निवारणको उपाय भन्दै, त्यो अलग अपवाद छ, त्यो पछाडिको कुरो छ। परन्तु यो चाहिँ यहाँहरूलाई मैले आफ्नो तर्फबाट एक प्रकारले एउटा मौलिक ज्ञान दिए जस्तो शास्त्रमा आधारित तन्त्रमा पूर्ण गोपनीय रहेको यो विधि विधान जो जगतमा व्यापक रूपमा उजागर छैन, मैले यहाँहरूलाई उजागर गर्दैछु। यसलाई यहाँहरूले निष्ठापूर्वक श्रद्धाले मनन गर्नुभयो भने जे जति पनि पितृबाधाबाट उत्पन्न समस्या छ त्यो सुगमताले हल हुन्छ। उपाय गर्नलाई पनि अत्यन्त सजिलो छ, सुगम छ। यसको लागि न ठुलो खर्च गर्नुपर्छ, न भोको बस्नुपर्छ, न विशेष जटिल नियमको नै पालन गर्नुपर्दछ। तन्त्रशास्त्र कलियुगमा भक्तहरूको कल्याणका लागि, दिनहीन मनुष्यहरूको उद्धारका लागि भगवानले बनाउनु भएको हो। यो मानव मात्रको लागि भगवत सत्ताबाट अनुपम then हो। वैदिक कर्महरू कमजोर भएका अवस्थामा मनुष्यहरूलाई सुगमताले फलसिद्धि प्रदान गर्न लौकिक पारलौकिक कल्याणका लागि तन्त्र बनाइएको हो। र तन्त्र भन्दैमा हाउगुजी मान्ने, डराउने, भूतमसान साधन हो कि जस्तो सोच्ने हाम्रो नेपाली गलत मानसिकता छ भक्तवृन्दहरू। यसलाई बदल्न जरुरी छ। तन्त्रलाई कसैले गलत प्रयोग गर्छ भने त्यो उसको आफ्नो कमजोरी हो, त्यो भन्दैमा तन्त्रशास्त्र नै गलत होइन। र तन्त्रमा पनि दुईवटा मार्ग छ, दक्षिण मार्ग र वाम मार्ग। वाम मार्ग तामसी मार्ग छ, दक्षिण मार्ग सात्विक मार्ग छ। सज्जनहरूले, देवी देवताका उपासकहरूले, जो सात्विक भक्त छन् उनीहरूले दक्षिण मार्ग अनुसरण गर्दछन् भने दुर्जनहरूले प्राय सिद्धिको लोभमा वाम मार्ग अवलम्बन गर्ने या सज्जनले पनि बुझी नबुझी वाम मार्ग अवलम्बन गर्ने र विशेषतया वाम मार्गहरूलाई कष्ट दिनका लागि नै प्रयोग गर्ने भएर तन्त्र बदनाम भएको हो। वास्तवमा तन्त्र भनेको अमृतमय मार्ग हो। हाम्रो सनातन धर्मकै एउटा अभिन्न अनि अत्यन्त बलशाली मार्ग हो। यसलाई बुझेर अनुसरण गर्न जानेमा तन्त्रसँग डराउनु पर्दैन। मैले यहाँहरूलाई अत्यन्त सुगम उपाय बताउँदैछु जो तन्त्रमा आधारित छ। यसका लागि यहाँहरूले के गर्नु पर्यो त भन्दा एक मुठी गहुँ अनि एउटा पानीवाला नरिवल लिएर प्रत्येक सोमबार शिवालयमा जानुहोला र शिवालयमा गएर भगवान शिवका सामु प्रार्थना गर्नुहोला, जहाँ नित्य भगवानको अभिषेक हुन्छ, नित्य पूजा हुन्छ, प्राण प्रतिष्ठित भगवानको लिङ्ग विग्रह जहाँ छ त्यस्तो शिवालयमा यहाँहरू गएर भगवानलाई आफ्नो दुःख व्यक्त गर्नुहोला। हे भगवान, म एवं म लगायत मेरो घर परिवारमा ज्ञात अज्ञात जति पनि पितृबाधा छ, पितृदोष छ, त्यो हजुरको अनुकम्पाले दोष निवारण होस्, मैले शिवमुठ प्रयोग गर्दैछु भनेर यहाँहरूले भगवानलाई प्रार्थना गरिकन त्यो एक मुठी गहुँ जलधारीमा अनि सग्लो पानीवाला नरिवल शिवलिङ्गमा अर्पण गरिकन पितृबाधाको निवारणका लागि भगवान सामु प्रार्थना गर्नुहोला। यहाँहरूको पितृहरूले भगवानका कृपाले गतिमुक्ति प्राप्त गर्नेछन् र यहाँहरूको घरमा जो समस्या पितृदोषबाट उत्पन्न भएको छ त्यो अवश्य नै शीघ्रातिशीघ्र निवारण हुनेछ। कतिपयको बारम्बार दुर्घटना हुने समस्याहरू नियन्त्रित भएका छन्। कैयौँको वर्षौँ पुरानो मुद्दा मामिलाबाट पनि छुटकारा मिलेको छ। कैयौँ भक्तहरू सधैँ बिमारी भइरहने या आफ्नो व्यावसायिक घाटा प्राप्त गर्ने गरिरहनु भएको, परिवारमा कलह अशान्ति भएकोहरूको पनि समस्या यही उपायबाट निवारण भएको छ। भक्तवृन्दहरू, जसलाई मैले जुन जुन उहाँहरूको समस्या निवारणको लागि विगत 26 वर्ष यता यो उपाय दिएको छु, ती सबैको कल्याण भएको छ। यहाँहरूको पनि कल्याणको कामना गर्दै सबैजना मसँग जोडिन सक्नुहुन्न, यहाँ आइपुग्न नसक्नेहरूका लागि पनि मैले कल्याणको बाटो देखाउन जरुरी छ, उद्धार गर्नुपर्छ भनेर यो पितृको समय चलेका बेलामा, पितृपक्षका पावन बेलामा मैले यहाँहरूलाई पितृविषयक दोष निवारणको यो अत्यन्त उत्तम उपाय बताएको छु। आशा छ यहाँहरूले श्रद्धापूर्वक मनन गरेर यसबाट भरपूर लाभ लिनुहुनेछ। यहाँहरूको घरमा नित्य भगवत कृपा, पितृहरूको कृपा बनिरहोस्। मङ्गल कामनाको साथमा यदि यहाँहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। राम्रो जानकारीमूलक सन्देश छ, अरूलाई यहाँहरूले चाहिँ यसलाई सेयर गर्नुभयो भने पनि पुण्य हुन्छ, धर्म हुन्छ। सबैको उद्धारका लागि मैले भिडियो बनाए जस्तै यहाँहरूले पनि यसलाई सेयर गरेर अरूको पनि कल्याण गराउनुहोला। यही अनुरोध गर्दै यस्तै जानकारीमूलक भिडियोहरू, यस्तै दुर्लभ ज्ञानहरू प्राप्त गर्नका लागि हामीसँग जोडिरहनुहोस्, हामीलाई फलो गरिरहनुहोस्। यही उद्गार प्रकट गरिकन यहाँहरूबाट म बिदा हुन्छु। श्री अम्बे।